सेवा सेमुना सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई केएचआर मिनी ब्लगमा तपाईहरुलाई स्वागत छ। सो गाइस, आजको मेरो भिडियो चाहिँ अलिकति मेरो खुसीको माहौलको चाहिँ कुराहरूलाई चाहिँ सेयर गर्न गइरहेको छु। धेरै कुरा नगरौँ, कतिजनाले त थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला। अब बाँकी भिडियोमा हेर्छ छु नि, ठिक छ हो। सो गाइस, आज भनेको चाहिँ म तपाईहरुसँग मेरो थोरै खुसियाली बाँड्नको लागि आइसकेको छु हैन। अब अस्ति चाहिँ मेरो दुःखको खबर, स्याड न्युज थियो भने आज चाहिँ थोरै सुखको खबर। र फर्स्ट अफ अल सबैभन्दा सुरुमा चाहिँ हैन, thanks for all my friends, my relatives and brother, younger brother सबैलाई चाहिँ विशेष धन्यवाद, किनभने मलाई सजेसनहरू दिनुभएकोमा हैन, र साथै मलाई सपोर्टहरू दिनुभएकोमा हजुरहरू सबैजनालाई विशेष विशेष मेरो यही भिडियोबाट चाहिँ धन्यवाद दिन चाहन्छु। अब कुरा गरौँ। सो गाइस, मेरो चाहिँ फाइनल्ली हैन अब कार्डहरू आइसकेको छ, दुईटा कार्डहरू चाहिँ आइसकेको छ। यो चाहिँ इन्भेस्ट कार्ड। सो अब अनबक्सिङ गर्न गइरहेको छु। अब बाँकी धेरै कुरा त नगरौँ। सो गाइस हैन, अब मेरो कार्डको लागि आइसकेको छ। मेरो कार्ड चाहिँ अस्ति पनि भनेको थिएँ टाँसिएको हुन्छ भनेर हैन, यहाँ चाहिँ टाँसिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। मैले उक्काइसकेँ। सो गाइस, फाइनल्ली मेरो कार्ड आइसकेको छ र तपाईहरुलाई चाहिँ यस कार्ड विषयमा चाहिँ के भन्न चाहन्छु भने तपाईहरु पनि होसियार रहनुहोला हैन। यो समय भनेको कसैले कसैलाई चिन्न सकिँदैन, त्यसै कारणले तपाईहरु चाहिँ आफ्नो सम्पूर्ण सामानहरू चाहिँ सुरक्षित राख्नुहोला। मेरो जस्तो तपाईहरुमा घटना नघटोस्, घटेको खण्डमा तपाईहरुले चाहिँ पुनः एप्लाई गरेर रिसिभ गर्न सक्नुहुन्छ, तर त्यसमा केही चार्जहरू लाग्नेछ। 300 to 455 मैले थाहा पाएको चाहिँ यति हो अमाउन्ट हैन। सो गाइस, मैले चाहिँ 455 चाहिँ मलाई सायद फाइन लागेर पनि हुनसक्छ हैन। र साथीहरू, मेरो जस्तो घटना चाहिँ तपाईँको घटना नघटोस्, त्यस्तै गरी अर्को मेरो कार्ड अनबक्सिङ गर्न गइरहेको छु। सो गाइस, यो चाहिँ मेरो एटिएम कार्ड हो हैन, यसरी नै आएको हुन्छ है। र मैले फाइनल्ली कार्ड पनि पाइसकेको छु है। सो गाइस, मैले फाइनल्ली मेरो दुईटा कार्डहरू चाहिँ रिसिभ गरिसकेको छु। अब गेट पास बाँकी छ र मेरो एउटा काम अझै बाँकी छ। सो आज चाहिँ म यो कार्डलाई गएर एक्टिभेट गर्नेछु। तपाईहरुलाई म बसेको लोकेसनदेखि चाहिँ ब्याङ्कसम्म पुग्नलाई कति टाइम लाग्छ, सायद गाडीमा गयो भने त छिटै हुन्छ। आज हिँडेर जाने प्लानिङ पनि छ। तपाईहरुलाई बाहिरी आवरणको चाहिँ भ्यूहरू देखाउँदै लिएर जाने नै छु। सो गाइस हैन, अब हामी चाहिँ जाँदैछौँ। मसँग मेरो दाइ विजय दाइ हुनुहुन्छ अनि मेरो भाइ इन्द्र भाइ र हाम्रो लुङ्गा है। अब चट्ट हामी चाहिँ जाँदैछौँ। अब घाम छ थोरै त, अब चस्मा लाउनै पर्यो।
चल्किँदो घाम छ,
चल्किँदो घाम,
आँखा तिरीमिरी हुन्छ,
आँखा तिरीमिरी हुन्छ।
यसो अब सोख लाग्यो भएर पनि मजबुरी लगाउनु पर्यो क्या।
भनिदिनु त दाइ के को लागि अरे?
अब सोख लागि भन्दा पनि हैन मजबुरी क्या। अब यस्तो घाम छ, आँखा तिरीमिरी लगाउनै पर्यो चस्मा, सुहाए पनि नसुहाए पनि हैन, त्यस्तै त्यही भएर।
सो गाइस, अब बाँकी बाटोमा। सो गाइस हैन, हामी चाहिँ अब फाइनल्ली लगभग मार्केट लाइन आइपुगिसकेको छौँ। अब हामी मार्केट हुँदै हुँदै हैन ब्याङ्कसम्म चाहिँ हिँडेर जानेछौँ। दाइ भन्नु केही छ?
अब यस्तै हो, घाममा हिँडाइ छ।
घाममा हिँडाइ छ, भाइले दह्रो दुःख दिएको छ नि।
होइन, दुःख भन्दा पनि सोख क्या, सोख, सोखले हिँडे नि त।
फाइनल्ली हामी चाहिँ मस्जिद आइसकेको छौँ हैन। अब मस्जिदबाट चाहिँ जाँदैछौँ। साथीहरू, यो चाहिँ बस स्ट्यान्ड हो हैन। हामी चाहिँ अहिले।
बस स्ट्यान्ड आइपुगेको छौँ। यहाँ चल्ने बस चाहिँ यिनीहरू नै हो है। अब हामी चाहिँ अब सर्टकट हिँडेर जाने भएकोले हामी अलिकति सर्टकट बाटै अप्नाउँदैछौँ। सो गाइस हामी चाहिँ होइन अहिले जाँदैछौँ ब्याङ्कतर्फ। अनि यहाँको जङ्गल भनेकै यस्तै हो होइन। अनि बाटो चाहिँ जे होस् होइन, बल्लघारी भए पनि बवाल रहेको छ। सो गाइस हामी चाहिँ जाँदैछौँ होइन। अब जाने क्रममा चाहिँ लगभग आइपुग्न लागिसक्यो।
त्यहाँ उताबाट गएको भए मूल हेर्न पाइन्छ नि त फेरि। मधुर मुनि मूल त
अब बाटो भनेको तपाईँहरूले देखिरहनु भएको छ कस्तो छ भनेर है।
भइहाल्छ नि छैन हामीसँग। फ्रेस भयो नि त।
दाइ रमाइलो छ नि,
लास्टै रमाइलो नि मलाई त। अब के इन्जोय गर्ने खालको मान्छे।
लुक्नेलाई त म निकालिहाल्छु नि।
ल अहिले भने हाम्रै गाउँघरतिर आज जस्तो भयो, गाउँघर आज जस्तो फिलिङ भयो क्या।
कस्तो लाग्यो अरे दाइ?
पुरा नरिवलको रुखै रुख होइन, खजुरहरू नरिवलहरू होइन, मिक्स माक्स सबै।
दाइ अनि हाम्रो गाउँमा त नरिवल ए खजुर हुँदैन नि त।
ए हुन्छ किन तराईतिर हुन्छ क्या, तर यस्तो खजुर हुँदैन, सानो सानो खजुर हुन्छ।
उता चाहिँ गाउँमा चाहिँ नरिवल, यहाँ चाहिँ खजुर।
ठुलो र सानो। तर नरिवल चाहिँ हुन्छ है गाइस, हाम्रोमा चाहिँ नरिवल हुन्छ होइन, खजुरको नाममा चाहिँ अर्को आइटमको हुन्छ। फाइनल्ली गाइस ब्याङ्क आइपुग्यो होइन।
ए यहाँ
ब्याङ्क चाहिँ यहाँनिर छ। अब यही ब्याङ्कमा मेरो काम हुनेछ। सो गाइस होइन, अब हिँड्दा हिँड्दै चाहिँ अब ब्याङ्क नजिक आइपुगिसक्यौँ। अब चट्ट मेरो कार्डलाई एक्टिभेट गरेपछि चाहिँ त्यसपछि छोरोको याउ याउ हुन्छ होइन। अनि त्यसपछि मेरो सम्पूर्ण कामहरू चाहिँ सकिन्छ आजलाई। अनि अब मेरो गेट पास मात्रै बाँकी रहन्छ। गेट पास आइसकेपछि चाहिँ फेरि छोरोको फेरि ड्युटी सुरु हुन्छ गाइस है। यहाँको सिस्टम। सो गाइस ब्याङ्क आइपुगेको छु है। गाइस म चाहिँ पिन रिसेट गर्दैछु। Thank you, your pin has been correct successful. So guys finally मेरो काम चाहिँ सकिसकेको छ र मैले एक्टिभेट पनि गरिसकेँ। सो गाइस तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ म के जानकारी गराउँछु भने कहिले पनि केयरलेस नगर्नु होला, किनभने तपाईँहरूसँग चाहिँ कार्ड भएन भने बाहिर मार्केटतिर जानुभएको खण्डमा सिआइडीले पक्रिएको खण्डमा तपाईँहरूलाई चाहिँ इन्क्वायरी धेरै झमेला हुनसक्छ। त्यसै कारणले आफ्नो सामान सुरक्षित राख्नुहोला। मेरो त अब भयो भयो होइन, म पनि अबदेखि सुरक्षित राख्नेछु भन्दै तपाईँहरूलाई चाहिँ र फेरि पनि तपाईँहरूलाई मलाई सम्पूर्ण मेरो समयमा साथ दिनुहुने, हौसला दिनुहुने सबैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला र जाँदा जाँदै मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला।